मित्रहरु नमस्कार, म बोल्दैछु त्रिभुवन पौडेल। सदा चाहिँ आज पनि अर्को रोचक र प्रेरणादायी प्रसङ्ग लिएर आएका छौँ। आशा छ यहाँहरूको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग पुग्नेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सहोला। मित्रहरू, आजको विषयतिर लागौँ। मित्रहरू, पहिले आफ्नो मनको शब्दकोशबाट सक्दिन भन्ने शब्द हटाउनुहोस्। त्यसपछि मात्र तपाईबाट कुनै काम सम्भव हुन्छ। अर्को, आफ्नो शब्दकोशबाट सन्देह भन्ने शब्द हटाउनुहोस्। त्यसको स्थान निश्चयले लिनेछ। त्यसपछिको परिणाम हुनेछ पूर्ण सफलता। मौलिक हुनबाट नडराउनुहोस्। आफ्नो बुवा, बाजे, छिमेकीको कार्बन कपी बन्नबाट बच्नुहोस्। यदि तपाईँ त्यस्तो प्रयत्न गर्नुहुन्न भने त्यो कार्य मूर्खतापूर्ण हुनेछ। गुलाबीले सयपत्री बन्न चाह्यो भने त्यो उसको भूल हुनेछ। प्रत्येक व्यक्तिको जन्म कुनै विशिष्ट कार्यका लागि भएको हुन्छ। यदि उसले कुनै अन्य मानिसको नक्कल गर्ने प्रयत्न गर्छ भने असफल नै हुन्छ। महान व्यक्ति कहिल्यै पनि अर्काको अनुकरण गर्दैनन्। कोही पनि कर्तव्यनिष्ठ मस्तिष्क अरूले भरेको बाटोमा हिँडेर र परम्परागत रूढिवादमा लागेर महान बन्न सक्दैनन्। प्रत्येक बलवान मानिसको रचना उसको महान बन्न सक्दैन। प्रत्येक बलवान मानिसको रचना उसको आफ्नो व्यक्तित्व प्रतिबिम्ब हुन्छ। ऊ उसको व्यक्तिगत मौलिक विचारको प्रतिफल हुन्छ। उसले गर्ने जुनसुकै वस्तुको उपलब्ध र बिक्रीमा, व्यापार चलाउने तरिकामा, ग्राहकहरूसँग गरिने व्यवहारको तरिकामा, उसले राख्ने कारोबारको हिसाब किताबमा र अन्य सबै कुरामा उसले आफ्नो मौलिकताको छाप पार्ने गर्दछ। पुस्तक लेख्ने मौलिक, चित्र बनाउने मौलिक चित्रकार, उपदेश दिने मौलिक गुरुमा उनीहरूले आफ्नै कल्पनाको आँखाले देखेका, अर्थात् कुनै अरू व्यक्तिको होइन, आफ्नै अन्तस्करणमा भएको विश्वचित्रको प्रतिबिम्ब झल्किन्छ। दुर्बल, कातर, शक्तिहीन मानिसहरूले कहिले पनि केही नयाँ र उत्कृष्ट काम गर्न सक्दैनन्। अमेरिकामा महान राष्ट्रपतिहरू वासिङटन, जेफरसन, ज्याकमन, लिङ्कन र रुजवेल्टले सधैँ रूढिवाद तोड्ने काम गरे। नयाँ जमिन खन्ने, नयाँ बाटो बनाउने मानिस सधैँ अन्य व्यक्तिका अग्रणी बनिरहन्छन्। उनीहरू उत्साहपूर्ण उन्नतिको पथमा अग्रसर भइरहन्छन्। उनीहरू नै कुनै नयाँ कामको नेतृत्व गर्नमा सामर्थ्यवान हुन्छन्। पुराना चिज, रीति, विचार र पद्धतिमा बाँचिरहने, पुरातनवादको दास बन्ने अनि आफ्नो समर्थनमा कमी त आउने नि हैन, आफ्ना मतदाता आफ्नो विरुद्ध लाग्ने त हैनन् भनी डराउने व्यक्तिहरू कहिल्यै पुराना रीतिरिवाज तोड्न सफल हुँदैनन्। व्यवहारत काल प्रवाहमा बग्दै तिनीहरू विस्मृतिको गर्भमा विलीन हुन पुग्दछन्। प्रकृति पुरातनवादी कुरालाई एक क्षण पनि सहँदैन। पुराना पात झर्छन्, नयाँ पात पलाउँछन्। पुरातनवादलाई जोगाइराख्ने ढिपी कस्नेहरू वास्तवमा अज्ञानी र मूर्ख हुन्। अनुकरण गर्ने व्यक्तिले आफ्नो स्वतन्त्र अस्तित्व गुमाउन पुग्छ। उनीहरूले आफ्नो रचनात्मक शक्ति गुमाउन पुग्दछन्। त्यस्ता मानिसको आविष्कारक बुद्धि तथा विचारशील प्रज्ञा कहिल्यै विकास हुँदैन। उनीहरूको प्रशासनिक योग्यता, कार्यान्वयन शक्ति, मौलिक रचना योग्यता पङ्गु हुन पुग्छ। पूर्णतः कसैको नक्कल गर्नमा समर्पित भएपछि सबै शक्ति तथा सम्पूर्ण योग्यताहरू नष्ट हुन पुग्दछन्। आजसम्म कुनै पनि मानिस कुनै अन्यको प्रतिलिपि बन्ने प्रयत्न गरेर कसैले सफल पाएका छैनन्। यद्यपि अनुकरण गर्ने व्यक्ति जतिसुकै महान र अद्वितीय किन नहोस्, सफलताको अनुकरण सफलतापूर्वक गर्न सकिन्छ। सफलता मौलिक हुन्छ, त्यो स्वतन्त्र हुन्छ, त्यो आत्माभिव्यक्ति हुन्छ, त्यो व्यक्तित्वको प्रतिफल हुन्छ। हेनरी फोर्ड, बिचर तथा फिलिप्स ब्रक्स आफ्नो कृतिको शिखरमा छँदा सयौं उपदेशकले तिनीहरूले शैली एवं विशिष्ट व्यवहार विधि, अभिव्यक्तिका रीति, अङ्गभङ्ग, चेष्टा, नेत्र, मुख, हावभाव आदिको अनुकरण गर्ने प्रयत्न गरे, तर तिनीहरू कहिल्यै पनि ती महान भाषणकर्ताको रौँ बराबर पनि हुन सकेनन्। अनुकरण र नक्कल गर्न छोडी आफ्नै स्वतन्त्र मार्ग खोजेर पत्ता नलगाएसम्म ती नक्कल गर्नेहरू मध्ये कोही पनि कहिल्यै गन्तव्यवान बन्न सकेनन्। मित्रहरु, तपाईलाई लक्ष्यतर्फ लिएर जाने शक्ति तपाईभित्रै छ। तपाईको पुराना मान्यता तोड्ने शक्ति, तपाईको चुन्ने शक्ति, तपाईको सिर्जना शक्ति, तपाईको संकल्प शक्ति, तपाईको नवीनता, तपाईको मौलिकता र तपाईको चरित्रले नै तपाईको आफ्नो नेता मानुन् र तपाईको यस चारैतर्फ प्रसारित हुन पुगोस्। यो सामर्थ्य तपाईको आफ्नै अन्तस्करणमा विद्यमान छ, त्यो कुनै अन्य व्यक्तिमा छैन, त्यो तपाईभित्रै छ। यदि तपाई त्यसमाथि शासन गर्नुहुन्छ भने तपाई माथि उठ्न सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ, नेतृत्व सम्हाल्न सक्नुहुन्छ। बाह्य सहयोगबाट सफल हुनेछु भन्ने तपाईको भ्रम जति चाँडै पर हट्छ उति धेरै राम्रो हुन्छ। आफ्नो सफलताका लागि आवश्यक शक्ति आफ्नै अन्तस्करणमा लुकेको छ भन्ने तथ्यको ज्ञान पनि जति छिटो पाउन सकियो उति धेरै राम्रो हुन्छ। मित्रहरू, आजको मोटिभेसनल भिडियो कस्तो लाग्यो? कृपया लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। तपाईहरूको सुझाव र सल्लाह नै हाम्रो लागि मार्गनिर्देशन हुने भएकोले आफ्नो अमूल्य सुझावहरू कमेन्ट गर्न नबिर्सनुहोला। सधैँ सकारात्मक सोचका साथ अगाडि बढ्ने प्रयत्न गरौँ भन्दै आजको मोटिभेसनल भिडियोबाट बिदा चाहन्छु। भोलि फेरि अर्को मोटिभेसनल भिडियोको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्।